विराटनगरमा दुध संकलन भएसँगै स्थिर आपूर्ति व्यवस्थापनका उद्देश्यका साथ विराटनगर दुध वितरण आयोजनाले पूर्ण पाउडर दुध उत्पादन सुरु गरेको छ। पूर्व क्षेत्रका कृषकबाट दैनिक करिब 12,000 लिटर दुध संकलन हुने तर बजारमा दैनिक 4,000 लिटर दुध तथा दुधजन्य पदार्थ मात्र बिक्री हुने अवस्थामा दुधको उपयोगका लागि पुनः पाउडर दुध उत्पादन सुरु गरिएको आयोजनाले जनाएको छ। आयोजनाले काठमाडौँ स्थित मनराम हिमालय ह्यान्डिक्राफ्ट प्रालीलाई करिब 1000 किलो अर्ध तयारी कच्चा चिज वितरण हुँदै आएकोमा कम्पनीको ब्याङ्क ग्यारेन्टी म्याद सकिएपछि हालका लागि सो सामग्री वितरण रोकिएको जनाएको छ। नयाँ सम्झौता प्रक्रियामा केही समय लाग्ने भएकाले सङ्कलित दुध नष्ट हुन नदिई पाउडर दुध उत्पादनतर्फ फर्कनु परेको आयोजनाका निमित्त प्रमुख हिरबहादुर मगरले बताउनुभयो। अहिले 3-4 दिनको अन्तरालमा एक पटक पाउडर दुध उत्पादन भइरहेको उहाँले जानकारी दिनुभयो।
छुर्पीको लागि हाम्रो चाहिँ मङ्सिरमा चाहिँ यो सम्झौता सकिने भएको छ र नयाँ सम्झौता भयो, अहिलेसम्म भएको छैन। र यसको लागि चाहिँ हामी चाहिँ अहिले हाल चाहिँ छुर्पीको लागि जुन हामी छेना बेच्दै गरेका थियौँ त्यो चाहिँ हामीले बन्द गरेका छ र अहिले चार पाँच दिनमा हामी एकपटक पाउडर प्लान्ट चलाएर हामी त्यो सरप्लस दुध चाहिँ हामी पाउडर बनाइरहेका छौँ।
विराटनगर दुध वितरण आयोजनामा हाल करिब 98 मेट्रिक टन मक्खन र 107 मेट्रिक टन पाउडर दुध मौजदात रहेको छ। दुध संकलन वृद्धि, उत्पादन विविधीकरण र मौजात व्यवस्थापन मार्फत कृषकको दुध सुनिश्चित रूपमा उपयोग हुने वातावरण बन्न थालेको आयोजनाले जनाएको छ।